काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले व्यवस्थित सहर निर्माणका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल स्थित चिनिया दूतावासको अर्थ तथा व्यावसायिक सल्लाहकार समितिका प्रतिनिधिहरूसँग मंगलबार भएको भेटमा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
त्यति राम्रो सहर अब अलिकति अव्यवस्थित सहरमा परिणत भएको फेरि हामी व्यवस्थित गर्नेतर्फ योजना बनाइरहेका छौँ। सकिन्छ फेरि त्यसलाई पनि अब छलफलको विषय बनाउनु उपयुक्त हुन्छ भनेर हामीलाई लाग्दछ।
भेटका क्रममा सल्लाहकार समितिका प्रतिनिधिहरूले चक्रपथ विस्तार तथा सुधारको जिम्मा लिएको चिनिया कम्पनीले काम गर्ने क्रममा काठमाडौँवासीका क्रियाकलापले दुःख पाइरहेको गुनासो गर्दै काममा अवरोध नहुने वातावरण सिर्जना गरिदिन प्रमुख शाक्यसँग आग्रह गर्नुभएको थियो।
So actually the Chinese side, major work is the ring road itself and the flyovers, the bypass, that was agreed and approved by the Nepalese side. And actually the Nepalese government will, if they are not sufficient bypass, they are planning to do some more. Our job is to do the road itself.
चीन सरकारको अनुदानमा निर्माण भइरहेको 10 किलोमिटरको चक्रपथ सडक विस्तार कार्यमा काम भइरहेको स्थानमा ब्ल्याक टप भत्काइदिने, सडक पेटीमा सवारी पार्किङ गर्ने, सडक विस्तार भइरहेकै ठाउँमा फोहोर फाल्ने लगायतका कार्य भइरहेको गुनासो समितिका अधिकारीहरूको रहेको छ। यस्ता कार्यले सडक विस्तारमा अवरोध आउने र सडकको गुणस्तरीयतामा समेत असर पर्ने भएकाले उपत्यकावासीलाई यस्ता कार्य नगर्न समेत उहाँहरूले आग्रह गर्नुभएको छ। यो सडक विस्तारका लागि निर्माणको काम 2013को जुन महिनाबाट सुरु भएको थियो र सन् 2016मै सम्पन्न गरिसक्ने लक्ष्य राखिएको थियो। तर भूकम्प र भारतीय सीमा अवरोध लगायतका कारण योजनाको म्याद 2 वर्ष थपिएको थियो। थपिएको समय अनुसार आउँदो जुलाई महिनाभित्र सडक निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ।